15 सालमा संविधान रिलिज भए पछाडि सुवर्ण शमशेरको प्रधानमन्त्रीत्वमा 2015 साल फागुन 7 गतेदेखि लिएर 2015 साल चैत 21 गतेसम्म नेपालको पहिलो आम निर्वाचन गरिएको थियो। यो आम निर्वाचनको लागि यति धेरै टाइम किन लाग्यो भनेर सोच्नुभएको होला भने त्यो बेला नेपालको सडक सञ्जाल एकदमै खत्तम थियो र त्यही खत्तम भएकै कारण मतपत्रहरू पुर्याउन, पुर्याएको ठाउँबाट ल्याउन, यताउता गर्न गाह्रो भएको थियो। र त्यतिखेर 42,46,368 जना मतदाताहरू थिए भने कुल मतदान भने 17,91,381 मात्र भएको थियो, अर्थात् 42% जनताले मात्र भोट हालेका थिए। वेल, त्यो बेला नेपालको लिटरेसी रेट कम भएको हुनाले यो रेट धेरै राम्रो पनि देखिन्छ एउटा लो लिटरेसी रेट भएको कन्ट्रीमा। र त्यही बखतमा 109वटा क्षेत्रहरू बनाइएका थिए, निर्माण गरिएका थिए। तर त्यो क्षेत्रहरूको निर्माण कसरी भएको थियो? अहिलेको जस्तो मोरङ 1, मोरङ 2, मोरङ 3 गरेर क्षेत्रहरू निर्धारण गरिएका हुँदैन। त्यतिखेर प्राकृतिक चिजहरूलाई धेरै ख्याल गरेको थियो, जस्तो कि पूर्व 1, पूर्व 3, पूर्व 3 नम्बर, यसरी गरेर प्राकृतिक रूपमा क्षेत्रहरू डिभाइड भएका थिए। र प्रत्येक एउटा क्षेत्र हुनको लागि 78,000को जनसङ्ख्या पुग्नु पर्थ्यो। वेल, यो आर्टिकल अनुरूप त त्यही नै बताइरहेको छ। सो त्यो बेला एडभर्टिजमेन्टहरू पनि भयो र त्यो निर्वाचनमा one of the best political party भनेर आएको थियो नेपाली काङ्ग्रेस, because Nepali काङ्ग्रेसले धेरै ठुलो काम गर्यो एडभर्टिजमेन्ट। र नेपाली काङ्ग्रेससँग एउटा फ्याक्टर थियो, that was BP Koirala.
मानिसहरूलाई को भलाइ गर्छ त्यही समाजवादी हो। हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ।
बीपी कोइराला जनमानसमा त्यो बेला धेरै प्रसिद्ध नाम भइसकेका हुन्थे। उनको भाषण सुन्न मान्छेहरू भिड लगाएर उनको भाषण सुन्दथे। आन्दोलनमा पनि उनको योगदान अतुलनीय नै रह्यो। र त्यही बेला 109 क्षेत्रमा काङ्ग्रेस 74वटा ठाउँमा विजय भएर एउटा मेजर दुई तिहाईसम्मको बहुमत लिएर आउन सक्यो। वेल, काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याए पछाडि राजा महेन्द्रले त्यतिखेरको संविधान अनुरूप सबसे धेरै मत भएको दलको संसदीय नेता को थिए? बीपी कोइराला थिए। बीपी कोइरालाले प्रधानमन्त्रीमा नियुक्त गर्नु पर्यो। तर त्यो भोट कसरी हालिन्थ्यो? किनभने अहिलेको जस्तो त्यति राम्रो लिट्रेसी रेट त्यो बेला नेपालको थिएन। सो वेल, भोटको लागि धेरै सिम्पल थियो। हरेक पार्टीको आफआफ्नो सेपरेट ब्यालेट बक्स हुन्थ्यो। अहिलेको जस्तो सबै एकैचोटि हुँदैन थियो। प्राइभेसी भन्ने चिज गयो, तपाईँले जहाँ हाल्नुहुन्थ्यो थाहा पाए। अनि तपाईँलाई केही कुनै पार्टी मन पऱ्यो भने एउटा सानो एउटा पेपर दिइन्थ्यो र त्यो पेपर गएर चाहिँ तपाईँले आफ्नो मन परेको पार्टीलाई भोट हाल्नुहोस् त्यो लेखिन्थ्यो। प्राइभेसी पनि छैन, गोप्य मतदान पनि छैन, त्यस्तो थियो नेपालको पहिलो। तर त्यो धेरै राम्रो भएको थियो because counting गर्नलाई र एउटा इलिटरेट पपुलेसन, अनपढ पपुलेसन, साक्षर नभएको, साक्षरता राम्रो नभएको पपुलेसनको लागि यो एकदमै राम्रो थियो त्यो बेलाको हिसाबमा। त्यसरी भएको बेलामा त्यतिखेर 104वटा सिटमध्ये सबसे धेरै सिट कसले जित्यो? अफकोर्स नेपाली काङ्ग्रेस, जसले 74 सिट जित्यो। यस 109वटामा 74 भनेको लगभग लगभग दुई तिहाई। चुनावले बनेको सरकार, पहिलो नेपाल जननिर्वाचित सरकार 5 वर्ष पनि पुरा हुन सकेन। एक वर्ष पुरा हुँदा नहुँदै 2017 सालमा नेपालका राजा महेन्द्रले कु गरिदिए, which ended in सबलाई जेल हालिदिए, मन्त्री परिषद मन्त्रीमण्डल सबै भङ्ग भयो, संसद विघटन भयो अनि नेपाल वेन्ट टु पञ्चायत।